Hello guys, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज भने देख्न सक्नुहुन्छ हामी गाउँतिरको बारीमा यसरी काम गर्दैछौँ। तपाईहरु कता हुनुहुन्छ, कस्तो हुनुहुन्छ? जता भए पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। र मेरो हृदयदेखि नै न्यानो न्यानो माया र मिठो सम्झना तपाईहरुलाई। देख्न सक्नुहुन्छ आज भने हामी बिहानको नास्ता सकिएसँगै यसरी बारीतिर काम गर्दैछौँ। यसरी बारीको ढिक खनेर पिँडालु रोप्नको लागि भनेर हामी काम गर्दैछौँ। यसरी ढिक खन्दैछौँ। तल तल पहिला खन्यौँ अनि यसरी माथि माथि बाबुहरू खन्दै हुनुहुन्छ। बाबा पनि हुनुहुन्छ, बाबा उतापट्टि हुनुहुन्छ घाँस काट्दै। अनि घाँस काटेर सकेपछि माथि माथि हामी खन्छौँ, तल तल तिमीहरू खन्नु भन्नुभएको छ। हामी देउरानी जेठानी तल तल खन्दैछौँ। यसरी पिँडालु रोप्नको लागि बारीको ढिक झारेर तयार पार्दैछौँ। देख्न सक्नुहुन्छ तपाईहरूले पनि आफ्नो गाउँघरमा पिँडालु ठुलो ठुलो बनाएर खान मन छ भने यसरी नयाँ माटो झारेर खन्नुहोला भन्न चाहन्छु। हामी यसरी खन्दैछौँ, देख्न सक्नुहुन्छ। नानी उता बाबुले माथिबाट जिस्काउँदै हुनुहुन्छ। हामी चाहिँ देउरानी जेठानी भएर यसरी गफ लाउँदै खन्दैछौँ। कोदाली साट्ने रे, सानो भयो खै हजुरको कोदाली ल्याउनु त भन्दैछ नानीले। बाबुले फेरि मान्छे जत्रो त्यत्रै त हो कोदाली, कत्रो खन्ने हो र भन्दै हुनुहुन्छ। बाबु माथि डिकमा चढिसक्नुभयो। हामी पनि यता तलतिर खन्दैछौँ बिस्तारै। देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ हामी एकअर्कामा गफ लाउँदै लाउँदै खन्दैछौँ। जाडो पनि एकदमै जाडो थियो बिहानको समय होइन, एकदमै जाडो छ। यति बेला हामी ज्यान पनि पातलो, काम पनि हुने भनेर कुहिरो भए पनि बिस्तारै खन्दैछौँ। भबाक र भबाक गरेर जुत्ता झार्दैछौँ, देख्न सक्नुहुन्छ। बाबाले अनि बाबुले उतातिर खन्दै हुनुहुन्छ माथि माथि। अनि भोलि पर्सि बाबाले भन्दै हुनुहुन्छ, बाबाको पालोमा, बुढो बाजेको पालोमा 12-13 जना छोराछोरी पनि त्यही बारी खेतबारीमा काम गरेर घर नछोडिकन पाल्नुभयो। आज भने कति गाह्रो छ, अर्काको देशमा जानु पर्ने, नगइनआउने भन्दै हुनुहुन्छ। यतातिर हामीले नि देउरानी जेठानी गफ लाउँदै हाँस्दैछ। अनि बाबाले यसरी पिँडालु झारेर यति रोप्न पायो भने राम्रो हुन्छ, भोलिपर्सि सबैलाई बाँड्न पुग्छ भन्दै हुनुहुन्छ। बेच्न पनि हुन्छ, घर खान पुग्छ, लैजाउँला नि सबैले मिलेर भन्दै हुनुहुन्छ। हामीलाई एकदमै मनपर्छ पिँडालु, एकदम राम्रो हुन्छ। हामीले हुन्छ हुन्छ भन्दैछ। यता देवर बाबुले भने कोदाली सानो भयो भनेर अलिक ठुलो खन्ता गए हुन्छ आँगनतिर, 1-2 किलोको कोदाली। अनि ज्यान खन्नु भन्दैछ। हामीले आफूले पनि खन्नु मिलेन, हामीलाई पनि सानो छ कोदाली, त्यही भएर जराले चाहिँ हामीलाई नै तानेको छैन। हामीले माटो तान्ने, जरा र माटो मात्रै हामीलाई तान्ने भइरहेको। देख्न सक्नुहुन्छ यसरी हामीले जाडोमा ज्यान तताउँदै काम गर्दैछौँ। बाबाले माथिबाट झार्दै हुनुहुन्छ, तल तल खन्दै जानु, माथि माथि हामी खन्छौँ भन्दै हुनुहुन्छ। घरमा केटाकेटी छोडेर आएको, के गर्दैछ फोन गर भन्दै हुनुहुन्छ।
ए नजिकै छ, केही हुन्न, अहिले जाने हो, भ्याएर छिटो छिटो भन्दैछौँ हामी। यतातिर एक आपसमा हाँस्दैछौँ, देख्न सक्नुहुन्छ। यसरी रमाइलो हुने, घर परिवार सबै एकै ठाउँमा भएर काम गर्दा रमाइलो लाग्छ। तपाईँहरू पनि राम्रोसँग डिग खनेर ठुलो ठुलो पिनालुको गाना बनाउन चाहनुहुन्छ भने भित्ता खनेर डिग झारेर यसरी तयार पार्न सक्नुहुन्छ। फागुन चैतमा पिँडालु रोप्नको लागि हामीले यसरी माघमा नै डिग खुर्कँदैछौँ। माटोभन्दा पनि ढुङ्गा धेरै रहेछ, त्यही भएर दुःख भइरहेको छ खन्नलाई। नानीले कति ढुङ्गा मात्रै हो भन्दैछ के, हुन पनि ढुङ्गा भएकोमा फेरि गाह्रो हुन्छ, त्यही भएर हामी यसरी खन्दैछौँ। बाबाले गफ लाउँदै हुनुहुन्छ, हामी सुन्दैछौँ। बिस्तारै घाँस माथि माथिको घाँसहरू काट्नुपर्ने, पछि काट्नु होला। मैले माइत जाने भएदेखि ल सबैजना माइत जाऊ, अनि माइत गएर आएपछि फेरि दाउरा मार्नुपर्छ है भन्दै हुनुहुन्छ। हामी हुन्छ हुन्छ भनिरहेछौँ। अनि सुर्ती छोडियो अरे बाबाको सुर्ती छोडिएछ भन्दै हुनुहुन्छ। हामी फेरि अहिले बाबु ल्याउनु पठाउनु होला भन्दैछौँ। यतातिर बोल्दै खन्दै गरेको आँखामा माटो परिहाल्यो। आँखामा माटो पर्ने ढुङ्गा छुट्टिएर कस्तो भयो के। यसरी आँखामा माटो परे पनि काम गर्न चाहिँ छोडिँदैन, काम गर्न सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। हामी देउरानी जेठानी कसिएर खन्दैछौँ, छिटो छिटो खनेर घर जाने भन्दै। जाडो पनि हराइसक्यो, अब त गर्मी हुन थाल्यो। खनेको त काम गरेपछि त जाडोलाई पनि हटाउँदो रहेछ। बिहानको यस्तो ठिरो छ क्या भुइँमा, हामी चाहिँ चप्पल लगाएर खन्दैछौँ। चप्पलमा चाहिँ एकदमै माटो जमेको छ, माटो फाल्दै चप्पल लगाउँदै खन्दै गरेका छौँ। तपाईँहरू पनि यसरी ढिक झारेर राम्रो पिनालु फलाउन चाहनुहुन्छ भने नयाँ माटो खनेर रोप्न सक्नुहुन्छ। गर्मी भयो, ज्याकेट खोल्दैछ, कता फालिदिउँ जस्तो भयो ज्याकेट पनि, चप्पलमा माटो जमेर ठटाको ठटाइ गर्नुपर्ने। देख्न सक्नुहुन्छ हामीले अब लगभग तल तल खनेर भइसकेका छौँ। बाबाहरूले माथि खन्नुभएको छ, आधा आधी आउन लागेको छ। अब हामी तल तल खनेर सकिन लागेको छ। त्यसपछि बिस्तारै फेरि ढुङ्गा भएकोतिर जरा मात्रै उखल्नु है भन्नुभएको छ बाबाले, त्यही भएर थोरै थोरै खन्दैछौँ। तर पनि माटो भेटेको ठाउँमा त हामी भक्की भक् खन्छौँ हौ, जाँगर लागेर देउरानी जेठानी कसिएर मजाले खन्दैछौँ। अब भने सकिसकेको छ लगभग, हामी सकेर अब घाँस काट्ने तयारीतिर कुरा हुँदैछ। अब माथि माथि हामी काट्छौँ, तास्छौँ। ओहो हो, धन्दै लोटेको। बाबाले अब मुठाई घाँस काटेर घरतिर जाने होला भन्दै हुनुहुन्छ। फाइनली हामीले सकिसकेको छौँ ढिक खनेर, देख्न सक्नुहुन्छ। अब भने यस्तो हामी बारीबाट देखिने सिनहरू पनि देख्न सक्नुहुन्छ। बिस्तारै यस्तो उतातिर बुवा हुनुहुन्छ, यता बाबुले घाँस झार्न लाग्दै हुनुहुन्छ। यतातिर छ्याङ्ग खनेर सकिसक्यो, तल माथि सकेर हामी यसरी घाँस झार्नको लागि बारीको छेउतिर बस्दैछौँ। बाबुले घाँस झार्नु भयो, हामी यसरी बसेका छौँ। घाँस बट्याएर ल्याउनु है, हामी त गइहाल्यौँ भन्दै हुनुहुन्छ। अनि कोदालो नाम्लो डोकोहरू एक ठाउँमा पारेर घाँस बट्याएर ल्याउनु भन्दै हुनुहुन्छ बाबाले। अनि हामी घाँस अब भने हामी घाँस बट्याउनको लागि तल जाँदैछौँ। देख्न सक्नुहुन्छ, फाइनली घाँस बट्याएर सकेसँगै बोकेर पनि आइसकेका छौँ। देख्न सक्नुहुन्छ। भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो हेरेर राम्रो लागे लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरू सम्पूर्णलाई भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाई, फेरि अर्को भिडियोमा भेटौँला।